नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 1 को नियमित गरिँदै आइरहेको सार्वजनिक सुनवाई कार्यक्रम यो आर्थिक वर्ष 76-77 को सार्वजनिक सुनवाई कार्यक्रममा पाल्नुहुने सम्पूर्णमा हार्दिक अभिवादन तथा नमस्कार। विशेष गरी नेपालगञ्ज उपमहानगरपालिकाको वडा नम्बर 1 मा निर्वाचित भएर 2074 असारमा हाम्रो टिमले वडाको कार्यभार सम्हालिसकेपछि विभिन्न खाले विकासका कार्यक्रमहरूलाई अगाडि बढाउने प्रयास हामीले गरेका छौँ र त्यसैको परिणामस्वरूप हामी विकास पथमा अगाडि बढिरहेको अनुभूति आम वडावासीहरूमा भइरहेको हामीले बुझेका छौँ। यद्यपि हामीले गरेका प्रतिबद्धताहरूका केही अंश अझै बाँकी छन् र हाम्रो अझै कार्यकाल 2 वर्ष बाँकी रहेको र ती बाँकी रहेका कार्यहरूलाई पनि हामीले आफ्नो कार्यकालभित्र सम्पन्न गर्ने प्रतिबद्धता पनि यहाँका बिचमा हामीले दोहोऱ्याउँदै आइरहेका छौँ। विशेष गरी हामी निर्वाचित भएर आइसकेपछि अथवा निर्वाचित भएर आउनु अघि यो वडाको जुन विकासको अवस्था थियो, विशेष रूपले भौगोलिक क्षेत्रले ठुलो र विकासको दृष्टिकोणले पछाडि रहेको यस वडा नम्बर 1 मा थुप्रै खाले चुनौतीहरू थिए। हामीलाई सडक विस्तार गर्नुपर्ने चुनौतीहरू, ढल निकास गर्नुपर्ने कुराहरू, टोलमा समन्वय सहकार्यका साथ पब्लिकसँग हातेमालो गरेर अगाडि बढ्ने कुराहरू, यी सबै खाले चुनौतीहरूलाई हामीले अवसरको रूपमा परिणत गर्दै विकास गर्ने प्रयासहरू गरेका छौँ। हामीले यो वर्ष मात्रै कालोपत्रे सडकहरू निर्माण गरेका छौँ, पिसिसी दोहोरो नालासहितका पिसिसी ढलानहरू हामीले सम्पन्न गरेका छौँ। आफ्नै वडा कार्यालयको भवन निर्माण गरी वडा कार्यालय सञ्चालनमा आइसकेको छ र विशेष गरी युवाहरूलाई लक्षित गरेर, युवा तथा बालबालिकालाई लक्षित गरेर हामीले एउटा sports academy, grassroot football sports academy भनेर हामीले सम्पन्न गरेका छौँ, जहाँभित्र हामीले खेलाडीहरू उत्पादन गर्ने एउटा उद्योगको रूपमा त्यसलाई चाहिँ अगाडि बढाउने हाम्रो लक्ष्य रहेको छ, जहाँ हामी basketball, soft tennis, long tennis र फुटबल र क्रिकेटको प्र्याक्टिस गर्ने, नेट प्र्याक्टिस गर्ने कुराहरू हामीले त्यो स्पोर्ट्स एकाडेमीभित्र हामीले त्यसलाई गरेका छौँ। र स्पोर्ट्स एकाडेमी हाताभित्र हामीले 3 कोठे भवनहरू पनि निर्माण गरिसकेका छौँ, जहाँबाट हामीले अफिसहरू सञ्चालन गर्नेछौँ खेलकुद गतिविधिहरूलाई सहजीकरण होस् भन्नका लागि। त्यसैगरी हामीले पर्यटकीय स्थलको रूपमा नेपालगञ्जको मुटु मानिने वाटर पार्कको निर्माणलाई तीव्रता दिएका छौँ। प्रदेश सरकार, सङ्घ सरकार, सहरी विकास मन्त्रालयको नगर विकास, नेपालगञ्ज उपमहानगरपालिका, वडा कार्यालय परिवार सबैको सहयोगमा त्यसलाई पर्यटकीय स्थलको रूपमा हामी अगाडि बढाइरहेका छौँ। यहाँहरू सबै त्यहाँ गएर त्यसको अनुभूति गर्न सक्नुहुनेछ र हामीले सञ्चालनमा ल्याउनका लागि त्यसलाई टेन्डर प्रक्रियाबाट अगाडि पनि बढाइसकेका छौँ, जहाँ हामीले डुङ्गा सञ्चालन गर्ने, माछा पालन गर्ने लगायतका अन्य हरियाली कुराहरू, सौन्दर्यकरण गर्ने कुराहरू र त्यहाँ पनि गार्ड हाउसदेखि लिएर त्यसलाई व्यवस्थित गर्ने कुराहरूलाई अगाडि बढाएका छौँ। त्यसैगरी हामीले सार्वजनिक सम्पत्तिहरूको संरक्षण गर्ने कुराहरूलाई पनि निकै प्राथमिकताका साथ अगाडि बढाइरहेका छौँ। सार्वजनिक सम्पत्तिलाई तारबार गर्ने, संरक्षण गर्ने, मठ मन्दिर प्रमाणित भएका हाम्रा ऐतिहासिक कुवाहरू, यिनीहरूको जीर्णोद्धार तथा सौन्दर्यकरण गर्ने कामलाई गरेका छौँ।
गरी वातावरणको दृष्टिकोणले र सौन्दर्यको दृष्टिकोणले हामीले सडकका छेउहरूमा गमलाहरू राखेर त्यहाँ बिरुवा र फुलहरू चाहिँ रोप्ने कार्यलाई अगाडि बढाएका छौँ। वृक्षारोपणका कार्यक्रमलाई हामीले अगाडि बढाएका छौँ र विशेष गरी सरसफाइलाई मध्यनजर गर्दै हामीले आफ्नै वडा कार्यालय ट्र्याक्टर खरिद गरी यहाँका स्थानीय बासिन्दाहरूलाई त्यसको मेम्बर बनाएर हामीले दैनिक रूपमा चाहिँ घरबाट निस्किने फोहोरहरूलाई उठाउने र त्यसलाई ल्यान्डफिल साइटमा व्यवस्थित रूपले चाहिँ छाड्ने कामहरू पनि गरेका छौँ। यावत किसिमले विशेष गरी यहाँका स्थानीय बासिन्दाहरूको बढीभन्दा बढी माग बाटो र नालीहरूकै छ, त्यसतर्फ फोकस गरेर हामी गर्ने प्रयास गरिरहेका छौँ। यस क्रममा अहिलेसम्म हामीले जे जति कामहरू सम्पन्न गर्न सकेका छौँ, मलाई लाग्छ हामीले सम्हालेर आइसकेपछि 2200-2300 जति मिटर कालोपत्रे सडकहरू, 2200-2300 मिटर जति दोहोरो नालासहितको पिसिसीहरू, एकहोरो नालासहितको पिसिसीहरू, त्यसपछि आएर 2400-2500 मिटर जति हामीले ग्राभलिङ र नाला बाटोहरू हामीले चाहिँ निर्माण गरिसकेको अवस्था चाहिँ छ। र सँगसँगै भौतिक संरचनाका कुराहरू अगाडि मैले राखेँ। यसका अलावा हामीले लक्षित वर्गसँग सम्बन्धित थुप्रै कार्यक्रमहरू चलाए, सिपमूलक कार्यक्रमहरू पनि हामीले चलाएका छौँ, आय आर्जनमूलक कार्यक्रम चलाएका छौँ र हामीले एउटा महत्त्वपूर्ण कार्यक्रम भनेको एक घर एक करेसाबारी भन्ने कार्यक्रमलाई चलाएका छौँ। त्यसलाई हामी निरन्तर गरिरहेका छौँ। त्यसले विशेष गरी उत्पादन गरेर बजारमा बेच्ने भन्दा पनि कम्तीमा पनि एउटा स्वस्थ नागरिक उत्पादन होस्, त्यो हाम्रो यहाँका स्थानीय बासिन्दाले स्वस्थ खानेकुराहरू, पौष्टिक खानेकुरा खान पाउन्, अर्ग्यानिक तरकारी उत्पादन गरेर आफैले सेवन गर्ने किसिमले यो कुरालाई हामीले जोड दिएका छौँ र हामी हाम्रो कार्यकालभित्र प्रत्येक घरमा यो कार्यक्रमलाई पुर्याउने योजनाका साथ अगाडि बढिरहेका छौँ। अन्त्यमा अहिलेसम्म हामीलाई यो विकास पथमा हिँड्नका लागि सहयोग गर्नुहुने सम्पूर्ण सङ्घ, प्रदेश र स्थानीय सरकारका प्रमुख तथा प्रतिनिधिहरू, नागरिक समाजका व्यक्तित्वहरू, पत्रकारज्यूहरू लगायत सबैभन्दा महत्त्वपूर्ण यहाँका स्थानीय बासिन्दा, टोल विकास समितिहरू, जसले वडा कार्यालयको प्रत्येक काममा हातेमालो गर्दै हामीलाई सहयोग गर्नुभएको छ, उहाँहरूको सहयोगले नै यो विकास सम्भव भएको कुरा पनि यहाँका बिचमा राख्न चाहँदै र मेरो वडा कार्यालय परिवार टिम, वडा सदस्यज्यूहरू र वडा कार्यालयको कर्मचारी साथीहरू, यी सबैलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र धम्बोझी क्लब जसले वडा कार्यालयको प्रत्येक काममा चाहिँ सहकार्य गर्दै अगाडि बढेको छ, सहयोग गरेको छ, धम्बोझी कार्यालय परिवारलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यिनै कुराहरू राख्दै आजको यस सार्वजनिक सुनवाईमा हामीले केही गरेका क्रियाकलापहरूलाई यहाँ माझ राख्ने प्रयास गरेका छौँ। यद्यपि यो आफैमा पूर्ण छैन, अझै पनि हामीले थुप्रै लक्ष्यहरू हासिल गर्नुपर्नेछ। यहाँहरूको माया, स्नेह र सहयोग र साथ पायौँ भने हामी त्यो पनि सम्पन्न गर्नेछौँ भन्ने वचनबद्धता, प्रतिबद्धता यहाँहरूको बिचमा राख्दै आजको यो सार्वजनिक सुनवाईमा धैर्यताका साथ यहाँहरूले आफूलाई लागेका जिज्ञासा, आफूलाई चित्त नबुझेका कुराहरू, हामी वडा कार्यालय परिवारले सुध्रिनुपर्ने कुराहरू, हामी बिच रहेका कमी कमजोरीहरूका विषयमा पनि हामीलाई सुझाव र औँला देखाइदिनु हुनेछ भन्ने कुरा यहाँ बिच राख्दै यहाँ आजको सार्वजनिक सुनवाई सफलताका लागि अगाडि बढाइदिनको लागि अनुरोध गर्दछु। नमस्कार, धन्यवाद।
समितिले गरेको काममा चाहिँ अहिले चाहिँ हामी केही बोलेका थिएनौँ। दुई चारचोटि उहाँले योजना ल्याउनु भयो, लगाउनु भयो, हामीले केही मतलब गरेनौँ। अहिले के भने यो रोडमा चाहिँ एकदम जातितै भएको घर वरिपरि सबका डुबे, बाटो खोलिदेऊ, निकास खोलिदेऊ भन्दा लड्नु पऱ्यो। हामीले 2-3 दिनसम्म विरोध गऱ्यौँ, नगरपालिकाको धायौँ, वडा कार्यालय धायौँ, बल्ल तल्ल हिजो आएर त्यो वडामा एउटा दुईवटा पुल हाल्यो, के अरे त्यो निकासको लागि एउटा हेमपाइप हालियो। र अहिले यहाँ हेर्नुहोस् तत्काल यो दोधार नालामा सारा पानी ठेलेर साराका घर घरभित्र पस्न लाग्यो। यसलाई तुरन्त निकास हुनुपर्छ, होइन भने यो बाटोको पनि छानबिन हुनुपर्छ। यस्तो बाटो यो 13 लाख हुँदैन, 13 लाख कि 15 लाख कतिको बजेट छ। हेर्नुहोस् यो कोठा हेर्नुहोस्, अहिले माटो देखेको छ तपाईँको सामने प्रत्यक्ष यहाँ खोज्नुहोस् त, यो माटो हो कि कता जानु। उहाँहरू भन्नुहुन्छ यता पानी जान्छ, यो पानी जान्छ, पानी उता जान्छ, यो बगिरहेको छ, उता ओह्रालो छ भनेपछि त्यो यो बनाउने इन्जिनियर, यहाँ बनाउने यो के टोल विकास समिति, उपभोक्ता समिति सबैलाई आएर यहाँ छानबिन हुनुपर्छ। यसको बजेट कहाँ गयो, के गयो, कति खर्च भयो, सब प्रत्यक्ष जनतालाई देखाइ।
वाटर पार्कको चाहिँ नि अहिलेको कार्य सम्बन्धी कुरा भन्ने हो भने सम्पूर्ण ठाउँमा लगभग पिचहरू भइरहेछ, भइसक्यो। अनि कुनै कुनै ठाउँमा दुई चारवटा ठाउँमा होला त्यो ठाउँमा ग्रेभलिङ भइरहेछ भने कुनै ठाउँमा माटो पटिङ भइरहेछ, खासै कुनै ठाउँमा लगभग चाहिँ अब एक दुई ठाउँ मात्रै बाँकी छ। त्यो हिसाबले धेरै राम्रो बाटोघाटोको लागि, नालाहरूको लागि धेरै राम्रो भइरहेछ, भइसक्यो। त्यो हिसाबले चाहिँ हाम्रा अब पर्यटकहरू, हाम्रा लोकल पर्यटक मात्रै होइन कि बाहिरका पर्यटकहरू पनि भित्रिरहेछन्। हेर्न दिनहुँ चाहिँ सैकडौँ मान्छेको आवत जावत भइरहेछ। मर्निङ वाक त्यस्तै भइरहेछ, इभिनिङ वाक त्यस्तै भइरहेछ। यो कारणले चाहिँ वाटर पार्क धेरै राम्रो र सुन्दर देखिनुको साथसाथै विकासको क्रममा चाहिँ अगाडि छ।
अनि हाम्रो यो कुवाको वरिपरि पिसिसी बाटो हाम्रो प्रदेशसभा सदस्यको उसबाट निर्माण भयो।
अनि वडाको बजेटबाट हाम्रो यो कुवाको वरिपरि सौन्दर्यकरण अनि कुवाको मर्मत कार्य अहिले भइरहेछ। काम त धेरै बाँकी छ, अहिले हुनुपर्ने हो। धेरै बाटोहरू अहिले बाँकी छ बनाउन। जस्तै हाम्रो यो खजुरा रोडबाट जोडिएर जुन छ आउँछ, यही कुवाको बाटोमा मिसिन्छ, त्यो बाटो अहिले खराब, एकदमै खराबै अवस्थामा छ। यो हाम्रो वीरेन्द्र महाराजको घरको बगलबाट कोलिया बाटो, त्यो पनि बनाउनु पर्ने एकदम अत्यन्तै जरुरी छ। अनि हाम्रो यो बुद्धिराजको मिलदेखि जुन चितवन एग्रोभेटसम्म त्यो पनि एकदम खराबै अवस्थामा छ, त्यो पनि बनाउनु पर्ने हो।
कि डेन्टलको त्यो कोरोनाको पानी यहीँ छ, पुलिसका बङ्करहरू यहीँ छन्। अब माओवादी समस्या समाधान भएको 10 वर्ष नागिसक्यो, पुलिसको बङ्करको के आवश्यकता छ? त्यसले प्रदूषण फैलाएको छ, ठुल्ठुला खाल्टाहरू छन्, हाम्रा बच्चाहरू दुईचोटि डुबिसके, तिनीहरूको ज्यानको कसरी सुरक्षा गर्ने? यसमा हामीले जति भन्दा पुलिसलाई भन्दा हाम्रो तहबाट हुन्न, यो माथिबाट आदेश आउँछ, आउनुपर्छ भन्नुहुन्छ। अब नगरपालिकालाई भन्यो भने पनि हामी पहल गरौँला भन्नुहुन्छ, त्योतिर कसैले चासो दिएको छैन। गुल्मको बङ्कर बन्द भइसक्यो, ओडाहरूका बङ्कर बन्द भइसके, जिपरकाको बङ्करले प्रदूषण फैलाएर हामीलाई विभिन्न रोग त्यत्तिकै छ, हाम्रा छोराछोरी डुबेर मर्ने डर त्यत्तिकै छ, प्रदूषण त्यत्तिकै छ। अब पुलिससँगै बसौँला बाँचौँला भनेर चाहिँ हामी पुलिसका घर नबन्दा यहाँ आएर बस्यौँ, 61बाट बसिरहेछौँ। तर हामी चाहिँ अहिले पनि माओवादीले लखटेर सताएर आएका हौँ, त्यही अवस्थामै छौँ यहाँ अहिले पनि, हाम्रो कुनै सुनाइ नै भएको छैन।
मन्दिरको तारबार वडाले बाट वडाको आर्थिक सहयोगले बनेको हो। त्यस्तै गरी यहाँ एउटा देवकोटा मार्ग भन्छन् के भन्छन्, त्यो चाहिँ हाम्रो विशाल नगर चोकदेखि दक्षिण छिर्ने एउटा लिङ्क रोड बनेको छ। त्यो पिचभन्दा ढलानको रूपमा बनेको छ एउटा। त्यसले पनि धेरैलाई उपभोक्ताहरूको लागि सुलभ र सहज वातावरण दिएको छ। साथै अब हाम्रो यो स्कुल, यो हाम्रो धम्बोझी माविको प्राङ्गणमा धम्बोझी माविमा पठन पाठन गर्ने शिक्षक र विद्यार्थीहरू लगभग 3000 जतिलाई शुद्ध पानी पिउनको लागि प्रदेशद्वारा प्राप्त 10 लाख रुपियाँ अन्तर्गत दुईटा फिल्टर मेसिनहरू र त्यसको राख्ने घरहरू, त्यसमा चाहिने बोरिङ 2 इन्चको काम सम्पन्न हुने अवस्थामा पुगेको छ। र यिनी मैले बुझेसम्म यो वडामा यिनी 3-4वटा प्रोग्रामले धेरै यो भेगवासीहरूलाई एउटा सहज सौन्दर्यता र आदि इत्यादिमा र पर्यटन हिसाबले पनि त्यो ताल हेर्न आउँछ। त्यसपछि यहाँ मन्दिर चाहिँ सामुदायिक स्कुल हो, जहाँ पिउने पानीको समस्या भएको ठाउँमा अहिले फिल्टर पानी खान पाउने, उनीहरूबाट यस्ता प्रोग्रामले यो वडाको सौन्दर्यता बढाएको म देख्दछु।